ठिकै लाग्यो आज चाहिँ। यसो चलीहरू चाहिँ फेरि यस्तो बोर्ड है साथीहरू, म हेर्नु बाई बाई भन्नु पऱ्यो है त्यसलाई पार्किङ गर्नु। ल साथीहरू, अहिले चाहिँ म कहाँ छु भनेदेखि होइन, दुबईको क्रिक भन्ने ठाउँमा छु। गर्मी भएर हल्का हेडसेट लगाएर चट्ट चस्मा लगाएर चाहिँ म होइन यसो हल्का एक्सप्लोर गर्दैछु। यहाँ मान्छेहरू हेर्नु, यहाँ बोट चढेर आइरहेछ रिजर्भमा। अनि यो चाहिँ बर्दुबई पर्छ होइन, बर्दुबईबाट अब यता साइडमा चाहिँ क्रिक पनि भन्छ यसलाई। अनि चाहिँ म यहाँ क्रिक भन्ने ठाउँमा छु है। अनि यहाँबाट चाहिँ ठुलो ठुलो सिपहरू चाहिँ होइन पार्किङ गर्ने, अब यो सामानहरू ल्याउने होइन, यताउता के के हो होइन, तपाईँलाई म देखाउँला होइन। सिप चाहिँ यहाँ मेरो अगाडि छ साथीहरू, हेर्नुहोस् यहाँ। ल हेर्नु कत्रो सिप छ है यो, बाफ्रे। हेर्नु त यहाँ के हो यस्तो यो। यहाँ चाहिँ पुरा त्यो यसमा चाहिँ त्यो के भन्छ त्यो डोरीले ह्याङ्गिङ गर्ने होला कि, त्यो बिचतिर गएको बेलामा चाहिँ होइन त्यसलाई पार्किङ गर्नको लागि चाहिँ यहाँबाट त्यो के भन्छ यसलाई अब डोरी राखेर होइन, अनि मोटो खालको डोरी हुन्छ साङ्ला जस्तो, त्यसले बाँधेर राख्ने होला कि यहीँ। यस्तो यस्तो छ है साथीहरू, हेर्नुहोस् कति लामो सिप छ यार यो, हेर्नु त है साथीहरू। अब यहाँबाट चाहिँ म उता त्यो के भन्छ सानो झुपडी जस्तो मार्केटहरू हुन्छ कि, यहाँबाट चाहिँ अगाडि यो के भन्छ ओल के भन्छ त्यसलाई अब ओल सुक दुबई क्रिक समथिङ त्यस्तो के भन्छ साथीहरू है। म चाहिँ त्यहाँ यसो हल्का घुम्न जाँदैछु। यसले चाहिँ यहाँ गाडीको लागि के अरे यहाँ कस्टमरलाई वेट गरेर बसिरहेछ। सानो चिटिक्कको बोर्ड हेर्नु यहाँ, यसले वेट गरेर बसिरहेछ। म चाहिँ यहाँबाट सिधै जानुपर्ने हुन्छ। हेर्नुहोस् त बबाल छ नि ठाउँ, बबाल छ नि त यहाँ सिनहरू, बाफ्रे। हेर्नु त यहाँ गर्मी चाहिँ स्टिलै छ हल्का फुल्का, तर त्यस्तो गर्मी धेरै छैन साथीहरू। आहा, ठाउँ चाहिँ बबालै छ क्या यसलाई नै। ल हेर्नु साथीहरू, अहिले चाहिँ म यहाँ कहाँ आइपुगिसकेँ भने होइन, यहाँ दुबईको चाहिँ के भन्छ धेरै पुरानो सामानहरू पाउने ठाउँमा आइपुगेँ। सबै हेर्नुहोस् त, हाम्रो नेपालको जस्तो पनि देखिन्छ यहाँ, यो लालटिनहरू, यो चिमहरू भयो होइन, नेपालको पुरानो पुरानो हुन्छ नि त सामानहरू के यस्तै हेर्नु त यहाँ के के हो के के हो यस्तै। यो चाहिँ अब पुरा नेवारहरूले चाहिँ पुरा यो के भन्छ त्यो रक्सी हालेर खान्छ नि, तिनपाने सिनपाने के नेवारहरूको त्यस्तो हुँदो रहेछ यहाँ। ल हेर्नु साथीहरू, यस्तो छ है दुबईमा, यस्तो पुरानो पुरानो सामानहरू पनि पाउँदो रहेछ। ल हेर्नु यहाँ यस्तो एन्टिक एन्टिक सामानहरू यहाँ हेर्नु त, यो चाहिँ पुरा तोप जस्तो हो साथीहरू। हेर्नु त यहाँ पुरानो पुरानो सामानहरू सबै। ल यस्तो यस्तो चिजहरू पनि पाउने रहेछ भन्ने कुरा थाहा भयो है दुबईमा। ल हेर्नु, तपाईँहरूलाई थाहा छैन भने यो चाहिँ टाइप गर्ने यो मिसिन होला, यो चाहिँ प्रिन्टिङ मिसिन के पुरानो जमानाको यस्तो यस्तो नि हुँदो रहेछ है साथीहरू। ल हेर्नुहोस्, हेर्नु त यस्तो छ साथीहरू। अक्टोबर हो क्या त सङ्केत जस्तो साथीहरू। यहाँ चाहिँ हेर्नु त, यहाँ पुरै समुद्रबाट लिएर आएर सो गर्नको लागि राखेको जस्तो क्या। कस्तो ठाउँमा आइपुग्यो साथीहरू, बवाल छ है। र साथीहरू तपाईँहरूलाई भिडियो कस्तो लाग्छ के लाग्छ होला होइन, मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्नु होला है। ल है साथीहरू, कोही साथीहरू यहाँ घुम्न आउनु भएको छ भने कमेन्ट गर्नु होला, कहिले आउनु भएको थियो कमेन्ट गर्नु होला साथीहरू है। यो चाहिँ दुबई क्रिक हो है। सबै यहाँ हाम्रो नेपालको जस्तो हेर्नु चलीहरू छ, यो पुरै पुरानो पुरानो घरहरू सबै साथीहरू। ल हेर्नुहोस् यस्तो छ, मजा छ ठाउँ चाहिँ। होस्, गर्मी चाहिँ त्यति मलाई चाहिँ त्यति गर्मी लागेन होइन, ठिक ठिकै लाग्यो। आज चाहिँ सेप्टेम्बर लास्ट भइसक्यो नि त लगभग होइन, 20 21 कति 21 22 तारिक कति भइसक्यो, त्यति गर्मी छैन है साथीहरू। ल हेर्नुहोस् दुबईको ट्याक्सी भनेको यस्तो हुन्छ यहाँ। ल हेर्नु टक्क लगाएर साथीहरू, अब यहाँबाट ट्याक्सी लिएर पनि जानु मिल्छ होइन, नमिल्ने होइन। यहाँको ट्याक्सी चाहिँ एकदम महँगो हुन्छ, सुरुमै 5 दिराम चार्ज लाग्छ साथीहरू होइन। अब म पनि अब ट्याक्सी चढ्नु पर्ने त हुन्छ, तर म जानुपर्ने चाहिँ यति नजिकै हो, म चढ्दिनँ, किनकि त्यहाँसम्म वकिङ गरेको राम्रो हुन्छ नि त।
अब म केही खान्छु, मलाई धेरै भोक लागेको छ साथीहरू है। मैले बिहानदेखि केही खाएर आएको छैन। मजा छ यस ठाउँ। यहाँबाट पनि यो बोर्ड लाग्ने रहेछ कि, यहाँ टिकट काट्ने काउन्टर रहेछ होइन। यहाँबाट चाहिँ उता दिएर जाने रहेछ, यहाँबाट जानु मिल्छ, तर म चाहिँ अलिकति अगाडिबाट जान्छु होला सायद। दुई चार ठाउँमा घुम्नु मन नि, दुई चार ठाउँमा चाहिँ यसो घुम्छु होला क्या साथीहरू। यो चाहिँ पुरै अब यो के भन्छ भित्र कम्पाउन्ड चाहिँ गभर्मेन्टको केही होला साथीहरू जस्तो लाग्यो मलाई, दुबई गभर्मेन्टको। यो पारीको चाहिँ डेरा भयो, डेरा पनि धेरै ठुलो एरिया छ साथीहरू, बिन्दास पाराले। यो चाहिँ मेरो सेकेन्ड च्यानल हो होइन, पुरानो च्यानल हो। अनि नयाँ च्यानल पनि छ मेरो, त्यो चाहिँ विमल भ्लग 2 होइन। अनि त्यसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा हालिदिन्छु तल होइन, अनि त्यसलाई पनि भ्यू गर्नु होला, कति मान्छे थाहा छैन भने चाहिँ साथीहरू है। यस्तो साथीहरूलाई हेर्नुहोस्, पुरै यो चाहिँ अब क्रिक एरिया हो, यो क्रिक पनि भन्छ अनि यो बर्दुबई पनि भन्छ कि सबै। ल हेर्नु साथीहरू, यस्तो बवाल छ नि ठाउँ। यो सिप पनि दामी लाग्यो मलाई, अघि हेरेको सिप, यो बवाल छ सिप हेर्नु त यहाँ। ल साथीहरू, मलाई चाहिँ पुरै पानी यो के अरे यो पसिनाले पुरै भिजाइसक्यो, गर्मी भयो होइन लास्टै। अहिले चाहिँ म यहाँ बोट चढेको छु, के भन्छ डेरा जानलाई, डेरा जानको लागि साथीहरू। एक दिराम चाहिँ मैले रेडी गरेको छु है। अब यहाँ सबैजना बसिरहेको अवस्था। अब यहाँबाट कति मिनट भने 10 मिनट लाग्छ, 10 मिनट 7-8 मिनटमा हामी डेरा पुग्छौँ होइन। अब घुम्ने भनेको डेरा बर्दुबई यस्तै हो साथीहरू होइन। त्यसलाई पैसा दिनुपर्छ हामीले यहाँ एक दिराम होइन। खस्यो ल, एक दिराम हो क्या चढेको, जान आउन एक एक दिराम लाग्छ, जान एक दिराम आउन एक दिराम हो साथीहरू। अब हामीले चाहिँ बर्दुबईलाई चाहिँ बाई बाई भन्नु पऱ्यो है। यता बर्दुबई हो, यता डेरा हो है साथीहरू। ए ठोक्यो ल, यहाँ पनि ठोकिन्छ अब है यो। ल हेर्नु।
ल साथीहरू, अहिले चाहिँ म फाइनली यहाँ देरा भन्ने ठाउँमा आएको छु है। लगभग 10 मिनट जति लाग्यो आउनलाई। यो चाहिँ देराको मार्केट हो, हाम्रो नेपालको ठमेल न्यु रोड भने जस्तै मार्केट हो। अब यहाँबाट अलिकति अगाडि पुग्यो भने हामी चाहिँ यहाँ के छ भने गोल सुक, गोल मार्केट छ है। यो चाहिँ सबै टुरिस्ट मार्केट एरिया हो। यहाँ चाहिँ गरममा त्यति घुम्न आउँदैन। अब यो जाडो महिना सुरु हुन लागेको छ। जाडो महिनामा चाहिँ टुरिस्टहरू बढी नै यहाँ आउने गर्छन् है साथीहरू। अहिले चाहिँ म यहाँ माथि जाँदैछु। यहाँबाट हल्का माथि गएर राइट लाग्यो भने चाहिँ एउटा ठुलो मार्केट छ। यहाँ चाहिँ यो गोलको मार्केट छ कि, ठुलो गोल मार्केट छ। अनि यहाँ चाहिँ प्रायः जसो मान्छेहरू सुन लिन आउने गर्छन् होइन। अनि त्यही हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ फोटोसोटो खिच्ने यताउता। यो चाहिँ सुनको गजुर हो, यति ठुलो सुन हेर्नु त यहाँ पुरै गोल्ड हो। अहिले चाहिँ एकदमै गर्मी छ होइन, पुरा ह्युमिडिटी छ, पुरा जमिनबाट पुरा बाफ आउँछ। अहिले चाहिँ यहाँको 40 होला टेम्परेचर, 40 डिग्री होला होइन, एकदमै गर्मी छ। अब यहाँ चाहिँ हल्का फुल्का यसो सुन हेरिन्छ, त्यसपछि हल्का घुमेर चाहिँ यताउता अनि फर्किनु पर्ला। मैले यहाँ सुन किन्ने मान्छेहरू त्यति देखिनँ होइन, खालि हेर्ने अनि फोटोसोटो बनाउने भिडियो बनाउने मात्र देखेँ। यो दोकानहरू चाहिँ पुरै खाली देखेँ मैले त, त्यति धेरै देखिनँ मान्छेहरू। प्रायः सबै यहाँ चाहिँ यति घुम्न आउने के, फोटो खिच्ने भिडियो बनाउने, खासै त्यस्तो देखिनँ मैले। कोही कोही छ, 100मा चाहिँ 5%ले किन्छ होला सुन चाहिँ। अनि हामीले नेपालीहरूले सुन किन्ने चाहिँ बर्दुबईमा हो, यहाँ त त्यति आउँदैन। यहाँ चाहिँ अलि यो त्यति राम्रोसँग दिँदैन होइन। बर्दुबईमा चाहिँ नेपालीहरूको सुन मार्केटहरू धेरै छ। अनि त्यहाँ गएर चाहिँ मान्छे यो नेपालीहरूले चाहिँ त्यहीँबाट लिने गर्छन् है नेपाल जाँदाखेरि चाहिँ साथीहरू। ल भिडियो कस्तो लाग्छ होला, अब मन पऱ्यो भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला।